विद्यार्थी मित्रहरू, अब यो नगदमा धरौटी रकम प्राप्त गर्दाखेरिको गोसारा भाउचर कसरी बनाउने तपाईहरुले सिकिसक्नु भएको छ। अब हामी चाहिँ यो नगदमा प्राप्त भएको जुन धरौटी रकम हुन्छ नि, यसलाई चाहिँ बैंक दाखिला गर्दाखेरि अर्थात् बैंक डिपोजिट गर्दाखेरिको चाहिँ गोसारा भाउचर, जर्नल भाउचर कस्तो हुन्छ त, अब हामी त्यो सिक्न गइरहेका छौँ है त। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब विद्यार्थी मित्रहरू, हामी यहाँ 2 नम्बर लेखौँ, when retention money received in cash deposited into bank है, deposited into bank। अब नगदमा प्राप्त भएको जुन धरौटी रकम छ त्यसलाई बैंक दाखिला गर्दाखेरिको गोसारा भाउचर कस्तो हुन्छ त? अब नेपालीमा पनि लेखौँ यहाँ, नगदमा प्राप्त धरौटी रकमलाई बैंक दाखिला गर्दा, बैंक दाखिला गर्दा। ल विद्यार्थी मित्रहरू, अब सरकारी कार्यालयले चाहिँ जुन नगदमा प्राप्त गरेको धरौटी रकम छ त्यसलाई बैंकमा जम्मा गर्दाखेरिको गोसारा भाउचर के हुन्छ त, डेबिटमा के लेख्ने, क्रेडिटमा के लेख्ने, अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, अब सरकारी कार्यालयले चाहिँ जुन नगदमा प्राप्त भएको क्यास हुन्छ नि, नगद हुन्छ नि, हो त्यो ब्याङ्कमा डिपोजिट गर्दाखेरि त अफिसबाट के जाने भयो? अफिसबाट क्यास जाने भयो। भनेपछि क्यास चाहिँ अफिसबाट घट्ने भयो। क्यास घट्नु भनेको एसेट घट्नु हो। एसेट घट्यो भने त्यसलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ। भनेपछि क्यास अकाउन्टलाई चाहिँ हामी क्रेडिट गर्छौँ। अब कुन अकाउन्टलाई डेबिट गर्छौँ त? अब विद्यार्थी मित्रहरू, बैंकमा जम्मा गर्दाखेरि त ब्याङ्क ब्यालेन्स बढ्ने भयो, होइन? ब्याङ्क ब्यालेन्स बढ्ने भयो। ब्याङ्क ब्यालेन्स बढ्नु भनेको एसेट बढ्नु हो। एसेट बढ्नु भनेको डेबिट हो। त्यही भएर अब हामीले के गर्नुपर्ने हुन्छ? ब्याङ्कलाई चाहिँ डेबिट गर्नुपर्ने हुन्छ, क्यासलाई चाहिँ क्रेडिट गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, जुन ब्याङ्कमा चाहिँ यो रिटेन्सन अकाउन्ट हुन्छ, रिटेन्सन खाता खोलिएको हुन्छ, धरौटी खाता खोलिएको हुन्छ, त्यही ब्याङ्क अकाउन्टलाई हामी डेबिट गर्छौँ, होइन? अब तपाईँले डेबिटमा डिटिसिओ टिएसए अथवा ट्रेजरी सिङ्गल अकाउन्ट लेख्न सक्नुहुन्छ, अथवा तपाईँले रिटेन्सन ब्याङ्क अकाउन्ट भनी लेख्न सक्नुहुन्छ। ल अब विद्यार्थी मित्रहरू, हामीले डेबिटमा के लेख्न सक्छौँ? रिटेन्सन ब्याङ्क अकाउन्ट लेख्न सक्छौँ, ब्याङ्क अकाउन्ट। अथवा विद्यार्थी मित्रहरू, तपाईँले डिटिसिओ टिएसए पनि लेख्न सक्नुहुन्छ, अथवा ट्रेजरी सिङ्गल अकाउन्ट मात्रै पनि लेख्न सक्नुहुन्छ। अब क्रेडिटमा हामी के लेख्छौँ? क्यास अकाउन्ट लेख्छौँ, होइन? ल यहाँ क्यास अकाउन्ट लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू, तपाईँले यहाँ सर्ट न्यारेसन लेख्नुहोला, being retention money received in cash deposited into bank भनेर, होइन? अब नेपालीमा लेख्दै हुनुहुन्छ भने कसरी लेख्ने त विद्यार्थी मित्रहरू? अब तपाईँले डेबिटमा के लेख्नु पर्यो? धरौटी बैंक खाता लेख्नु पर्यो, होइन? धरौटी बैंक खाता, अथवा तपाईँले एकल कोष खाता पनि लेख्न सक्नुहुन्छ, एकल कोष खाता। अनि हामीले क्रेडिटमा के लेख्ने विद्यार्थी मित्रहरू? नगद खाता लेख्ने, नगद खाता, होइन? अब तपाईँले यहाँ सर्ट न्यारेसन लेखिदिनु पर्यो। के लेख्नु पर्यो? नगदमा प्राप्त धरौटी रकमलाई ब्याङ्क दाखिला गरियो भनेर तपाईँले यहाँ न्यारेसन लेख्नु पर्यो। यति लेख्नुभयो भने तपाईँको 1 मार्क आयो। अब विद्यार्थी मित्रहरू, तपाईँहरूलाई चाहिँ यदि retention money receive in cash deposited into bank भन्यो है, नगदमा प्राप्त धरौटी रकमलाई ब्याङ्क दाखिला गरियो भनेर दियो भने तपाईँले अब डेबिटमा के लेख्नु पर्यो? अङ्ग्रेजी माध्यमबाट लेख्दै हुनुहुन्छ भने रिटेन्सन ब्याङ्क अकाउन्ट अथवा डिटिसिओ टिएसए अथवा ट्रेजरी सिङ्गल अकाउन्ट लेख्न सक्नुहुन्छ र क्रेडिटमा तपाईँले क्यास अकाउन्ट लेख्नुपर्ने हुन्छ र तपाईँले सानो एउटा सर्ट न्यारेसन लेखिदिनु होला, होइन? अब नेपालीमा लेख्दै हुनुहुन्छ भने तपाईँले डेबिटमा के लेख्नु पर्यो? धरौटी बैंक खाता अथवा एकल कोष खाता लेख्नु पर्यो र क्रेडिटमा तपाईँले नगद खाता लेख्नु पर्यो र तपाईँले सर्ट न्यारेसन लेखिदिनु पर्यो। यति गर्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो, होइन? अब विद्यार्थी मित्रहरू, यदि कुनै व्यक्ति, संस्था अथवा कन्ट्र्याक्टरबाट सिधै बैंक मार्फत चाहिँ धरौटी रकम प्राप्त गर्यो भने त्यसको गोसारा भाउचर कस्तो हुन्छ त? अब हामी त्यो सिक्न गइरहेका छौँ है त।